दुई दुई दुई। सरकार हाल्यौ?
मैले हालेँ दाजु।
सरी।
तपाईँ लानु भएन।
अब यो चाहिँ नि होइन,
मैले सुरु गरेँ।
भान्जी देख्दैछु नि होइन?
भेना, तपाईँले लिनुभएको भएन?
हाल्नु ल।
म भइहाल्छ हजुर, तपाईँहरूले
लिउँ है भेना हजुर।
यताबाट हाल्नु ल। ल, अब हामी चाहिँ नि सिस्नु र भात
नाति
अनि ऊ
खाने क्रममा छौँ।
त्यो सानो भयो दिइहाल्नु है।
कागती चम्ची पास गराइदिनु,
होइन, ठिकै छ।
कागती पास गराइदिनुहोस्।
कागती गाइजहरू ल, यो अर्ग्यानिक कागती खानुभयो भने त खानुहोस् भन्डु
कति खाउँदा चाहिँ
को
सर।
गन्ठे नाकदान कता त
नाकदान अरे।
विक्रम है यत्रो नाकदान
हुन्छ सर, हजुर हस्।
तपाईँ पनि खानु ल।
यो
भयो भइहाल्छ,
बस्नु न भेना।
भेना बस्नु, तपाईँ बसिहाल्नुहोस्, तपाईँहरू बस्नु।
यो भइहाल्छ, तपाईँहरू लिनु न, तपाईँहरू लिनु न, भइहाल्छ, म खाइहाल्छु।
आमामामामा,
हुन्छ छोरा लु,
यो चाहिँ अब
यस्तै छ हरिया
यो
ओरिया।
छोको र भात चाहिँ यसले जीवनै आयु नै बढाउँछ है वीरेन सर।
वीरेन भाइले त चाख्दै भएको थिएन होला क्या,
अन्त
बाहर त कहिले आउनुभएको थिएन होला। फर्स्टचोटि तपाईँले
त्यस्तै हो।
आफै भइसक्यो।
यो चाहिँ रुख गोलभेडा है, अनि त्यसको साथमा मैले एउटा ऊ पनि पाएँ, के अरे त्यो टिमुर पनि रहेछ।
हजुर, पैसा दियो। टिमुर।
अनि यो अर्ग्यानिक कागती मुछेर खाँदा
मजा आएको।
मजै अर्को। अब यो लोकल खोर्सानी घरमा फलेको
त धेरै हुन्छ कि के हुन्छ?
खाउँ न यार।
आइज थपिदिउँ।
हजुर बाबा एकदम ठिक छ यो। अब धेरै अर्ग्यानिक गर्नु छ,
खाऊ न,
चोखे चोखे भएको दाजु।
गाह्रो हुन्छ पछि।
केही हुँदैन।
हजुर,
खाऊ न यार साथीहरू यार,
खानु त पर्छ, तर खाएकै चिजले चाहिँ असर नगरोस् भन्ने अब।
कहाँ असर गर्छ यसले? यो चिजले असर गर्यो भने त अनि नेपाली नै होइन नि हामी। होइन वीरेन सर?
हजुर हजुर,
वीरेन सर फर्स्ट टाइम हो तपाईँको यो?
साँच्ची
होइन यो खुवाइ
यस्तो चाहिँ फर्स्ट टाइम हो।
हो।
सिस्नो सिस्नो भात, मकैको भात।
यहीँ बस्नु हिँड्नु भएको?
यो अवसर चाहिँ
ए हुन्छ।
कटुन्जे आएपछि खालि शान्ति दिदी र जर्मन भेनाले अनि हाम्रो भान्जी सन्जिला भान्जीले मात्रै गराउनुहुन्छ।
अब गतिलो महँगो उता होइन, त्यही छोकर भात।
मेरो लागि चाहिँ सबसे महँगो चिज हो फेरि।
हजुर
नानी तरकारी खाइनस् त?
मलाई
शान्ति खोइ यहाँ
सादा
किन हौ?
मासु धेरै खाइसक्यो,
पक्को
जिउलाई पनि खाइनँ नि भात खाएँ।
अचानक गणेश डाइटिङ गर्नु थालेछ के हो?
दाजुले बोट्नुभएको। हजुर,
तिमी डाइटिङ गर्नु थालेको हो?
म कसरी थाहा पाउनुभयो?
थोरै खाना खान्छ होला,
होइन, एकदम ठिक छ यति।
खानुपर्छ क्या यता।
बिहानदेखि बेलुकासम्म खाएको
कान्छी बुहारीले धेरै नखानु है भनेको छ अरे क्या।
मोटो मलाई मन परेन भन्ने के हो?
हजुरको भुँडी लागिसक्यो, इन्द्रै दाजु जस्तो देख्न थाल्यो भनेको छ अरे।
पुरा यस्तो यस्तो अनुहार हेरेर
मामा त्यो फोन झार्नुहुन्छ है।
ल खुट्टा उता गर्नु।
होइन भान्जु?
थोरै मात्रै त्यति ल, त्यति ल, त्यति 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 बस।
तपाईँ त खानु नजान्दो रहेछ अनि।
होइन, मलाई चाहिँ भयो यहाँ।
यो एकदम अलिक ल
सर्दै हाल्छ म भयो भने।
मेरो त इच्छै भएन सबै, मैले
ल
साँच्ची नानी, अनि तिमी त
सबैको
हजुर,
छोको नखाएर मासु भात खाएको होला नि त।
भात कम छोकोमा धेरै खाने हो नि त। तपाईँ त खानु जान्दैन क्या हो?
यो खाँदैन र सिस्नो खाँदैन यसले,
बेठोक चाहिँ निकै पछि हो नि त खान्छु नि।
सबै पुग्यो यहाँ।
साँच्ची
सानोमा म यो मस्याङको दाल र सिस्नो चाहिँ खाना साटा खान्थेँ।
के भएर यस्तो भएको यो?
मस्याङको दाल सिस्नो खानु खानाको साटो।
त्यही भएर तिमी पन्थी भए।
बन्ठी हेर्नु, बन्ठी।
गाह्रो पऱ्यो।
मलाई पुग्छ भने सबै पुग्छ।
मासु खाऊ नि।
ल, हामी यसरी।